हो क्या, हामी नारी होस् पुरुष होस् क्या जोसुकै होस्, किनकि त्यो केही पनि दिँदैन।
हो।
अनि गएँ, अनि त्यहाँ पछाडि रोइ कराए त अब त्यत्तिकै नै म फसेँ पछाडि त रुन मन लाएर रोएँ।
हो।
त्यहाँ पछाडि त जाँदाको दिन भात त खाइनँ, कस्तो खालको भात दिन्छ, बिरयानी दिन्छ, फलफुल दिन्छ, जुसहरू दिन्छ, नास्ता दिन्छ, दिनकै डक्टर आएर चेक गर्छ, बडीहरू चेक गर्छ, प्रेसर सुगर चेक गर्छ, पुरै फेरि हुन्छ, आनन्दको हुन्छ। हुन त मस्त नयाँ ऊ दिन्छ, ओढ्ने कुरा दिन्छ, सबै कुरा दिन्छ होइन। अनि 10 दिनसम्म बसेँ। त्यहाँ पछाडि फेरि मलाई पुलिसले बोलायो बाहिर, तेरो केही गल्ती रहन्छ, जा अब आइन्दा जा, यस्तो गल्ती चाहिँ नगर, यस्तो गल्ती नगर, तैँले चाहिँ यो चाहिँ ऊ लगाउनको लागि चाहिँ 190 रुपियाँ दुबईको दिनुपर्छ भनेर लाएर मैले दुबईको पैसा 190 रुपियाँ दिएर औँठा छाप लाएर, ल अब आइन्दा तँ लफडा नगर, झगडा नगर, केस त्यस्तो केही पनि रहन्छ भनेर लाएर हामीले सिसी क्यामेरा चेक गऱ्यौँ, त्यस्तो रहन्छ, त्यत्तिकै हालेको रहेछ, केही छैन, एकचोटि उसलाई माफी दियो, उनीहरूलाई पनि केही न केही हुन्छ, इन्सल्ला केही छैन, भगवान्को भरोसा गर, त्यत्तिकै केस हालेको रहेछ एउटा लेडिज मान्छेलाई गरिखान नसकेर भनेर लाए। अनि मैले भने अब मैले त्यति बेला फेरि केस हाल्थेँ, मैले तिनीहरूलाई उल्टो केस हाल्थेँ, मिल्दो रहेछ नि रामदाई, मिल्दो रहेछ, ताकि मैले भिजा हाल्नलाई फेरि केस हाल्नलाई मलाई भिजा ऊ चाहिँदो रहेछ, मसँग उही छैन, म खल्ली बल्लीको मान्छे, फाइन ओभरस्टे भएको मान्छेलाई मेरो केस लिँदो रहेछ।
उम्, उम्, हो। उम्,
यस्तो पशु त भएछ। मैले त्यसलाई चाहिँ केस हाल्छु भन्दा भन्दै आज एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो।
उम्।
मैले त्यहाँबाट तिनीहरूलाई के भनौँ, तिनीहरूले पाप गरेको हो, इन्साफ
अब सल्टाउनेपट्टि अब यता सुन्नु, अरूहरूको कुरा नसुन्नु होला।
गर। सुन्न, यत्रो कुरा गरेँ, सल्टाउनु दिनु न, यत्रोजना सुनिरहेछन् कि, सल्टाउनु दिनु।
भन्नु न भन्नु। अँ,
अनि त्यहाँ पछाडि म चाहिँ 190 रुपियाँ त्यहाँनिर तिरेर बाहिर निस्केँ। बाहिर निस्के पछाडि अब फेरि भिजा लाउँछु भनेको त्यहाँनिर दिनको 50 रुपियाँ बढ्छ, 50 रुपियाँ बढेर 10 दिन भने पछाडि 500 रुपियाँ, ल 550 रुपियाँ फेरि फाइन आयो, फेरि फाइन आयो। अब ल जेसुकै होस्, अब म फाइन पनि तिर्दिनँ, बरु खल्ली बल्लीमा काम गर्छु, भोलि अनि केही सिप लागेन भने घर जान्छु भन्ने टार्गेट भयो। अनि लास्टमा फेरि दाईहरू, ठुल्ठुलो दाईहरूलाई भेटेँ, छोडिदेऊ, घर जान हुन्न, तिमी सङ्घर्ष गर्नुपर्छ भनेर। म घर पनि गइसकेको थिएँ कि यत्रो फाइन बढ, मैले सकिनँ, घर जान्छु भनेको। फेरि एउटा दुइटा दाईहरूले छोडिदेऊ, केही छैन, ऋण भन्ने कुरो लाग्छ, तिमीलाई चाहियो भने बरु 4000 5000 म हालिदिन्छु, धेरै आएको छैन, 500 रुपियाँ 600 रुपियाँ मात्रै फाइन छ, यो फाइनलाई चाहिँ जसरी हुन्छ सल्टाएर भिजा लगाऊ, तिमी घर जाने होइन, तिमी यतिको मान्छेले काम गर्नुपर्छ भनेर लगाइदिनु भयो। त्यत्तिकै बसेँ। अनि काम पनि पाएँ अलिअलि घरमा, कहिले आजमानमा पाएँ, कहिले बुर्जुमानमा पाएँ, कहिले पर्फ्युम पसलमा पाएँ, कहिले कपडा पसलमा पाएँ, काम गरिराखेँ। स्यालेरी धेरै थोरै, महिनाको 700 800 1000 1200 1500 2000 बुझी पनि रहेँ। अनि लास्टमा अब त लास्टै भयो, अब छैन काम साम, अब त लास्ट डेट हेऱ्यो भने पनि नसुहाउने छ, यहाँ छ मसँग कागजपत्र सबै छ।
उम्।
अब अहिले त डेट त लास्टै कट्यो त। त्यति बेला यसो चाहिँ गर्दैछु गर्दैछु भनेर म्याडमहरूलाई ढाँट्दै काम गर्दै गरेँ, कहिलेको आजमान, कहिलेको कता, कहिलेको कता, अब कसैले खल्ली पल्ली केटीहरू खोज्छन्, कहिले कता गरेर पनि रहेँ। अब त छैन, लास्ट स्टेप भयो, अनि छोडिदिएँ त्यत्तिकै। फाइन पनि बढ्यो, त्यहाँपछि छोडिदिएँ मैले।
अहिले काम पनि अनि अहिले काम अनि अहिले काम पनि गर्नु भएको छैन?
नै नेपाल नि जान मिल्दैन के छ, नेपाल पठाउनु
अब कहीँ जान मिल्दैन, मलाई थाहा छ त्यो। कहीँ पनि ऊ हुने बित्तिकै त दिनको हिसाबले पैसा तिर्नुपर्छ, नतिकन पाइँदैन।
होइन, घर जानलाई मिल्छ मजाले होइन।
अनि यता सुन्नु न, अनि तपाईँको ओभर स्टे पैसा त्यो 15-16 हजार तिर्यो भने, तिरेपछि पनि फेरि त्यो तपाईँलाई पहिला केस हालेको त्यसले फेरि केस फिर्ता लिएको छैन भने त?
के सल्टिसक्यो? नै, के सल्टिसक्यो, त्यसको बाउको के गरिदिएको छु र मलाई केस मात्रै हाल्नु।
ए ए, अब यसमा तपाईँको त्यो ओभर स्टेको पैसा तिर्नु पऱ्यो होइन त?
मैले ओभर स्टेको पैसा दिने, भिजा लाउने, चुपचाप तरिकाले काम गर्ने। मलाई यस्तो यस्तो भएको थियो, आजभन्दा यस्तो यस्तो भएको थियो भनेर मैले पछि फेरि केस हाल्न पाउँदो रहेछ कि यहाँ चाहिँ जति वर्षको भयो भने केस चाहिँ हाल्न पाउँदो रहेछ।
अब यस्तो गर्नु, अब यसो गर्नु, यसो भए यसो गर्नु
मुलुकसम्म।
अनि अब नेपाल आउन मिल्दैन?
न, यसो तपाईँले अब तपाईँ कामै गर्ने हो भने होइन, अब तपाईँले काम गर्नु हो भने तपाईँले कुनै पनि कम्पनीमा काम गर्छु भन्दाखेरि त्यो विश्वासिलो कम्पनी, जस्तै एकछिन मानौँ मेरै कम्पनीमा तपाईँ काम गर्ने हुनुहुन्छ भने मैले जस्तै तपाईँले ल है म यसो यसो भएको छ, मेरो केस पनि सल्टाइदिएँ, त्यो ओभर स्टे फाइन तिरिदिएर भिसा लगाइदिएँ, म यो पैसा तल महिनामा यति हजारको दरले तिर्छु भनेर भन्नुहोस्। उनीहरूले ओके भन्यो भने पाइन्छ तपाईँको, नत्र पैसा फेरि जसले पाए जसले पाए त्यसलाई तेरो केस सल्टाइन्छु भनेर 2-5 हजार पैसा माग्यो भने नदिने होला है, फेरि पैसा खाइदिएर फेरि तपाईँ ऊ हुन्छ। तपाईँको त्यो ओभर स्टे पैसा त नतिरिकन जस्तै मान्छेले पनि नतिरिकन पाउँदैन। तपाईँलाई पुलिसले समाउँदैन, समायो भने पनि एक दुई दिन हेर्छ, समाउँछ, ए यसको त यस्तोले छ भन्छ, फेरि छोडिदिन्छ। हेर्नु, लगेर 15-20 दिन महिना दिनसम्म थुन्ने राख्ने भन्ने हुँदैन, छोडिदिन्छ यहाँ त। अब अहिले यहाँ तपाईँ एक महिना यो रमजानको टाइममा बाहिर निस्किनु भयो भने पनि तपाईँलाई समाउँदैन, फाइन तिर्नुपर्छ, त्यस्तो हुन्छ। त्यही भएर जो पाए उसले पैसा they they, they म तेरो सल्टाइदिन्छु यताउता भनेर 2-5 हजार पनि पैसा खाइदिएर त्यसो नगर्नु होला। तर राम्रो काम गर्ने ठाउँमा पाइयो भने तपाईँले भन्नुहोस् कि ल यसो यसो गर्नुहोस्, मेरो महिनै पछि पैसा बरु काट्नु, मलाई यसरी मेरो भिसा लगाइदे, मेरो यो केस सल्टाइदे भन्नु, उसले ओके भन्यो भने मिल्छ सिस्टर। त्यसको लागि अनि त्यसको लागि हेर्नुहोस्, त्यसको लागि 2-5 हजार यसो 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 200-400 1-2 हजार गाह्रो परेर आपत पऱ्यो भने मलाई सम्झिनु होला, पिर नगर्नु होला।
यस्तो छ कि तपाईँले भन्नुभयो,
म धेरै नसके पनि थोरै थोरैको लागि म सहयोग गरौँला, पिर नगर्नु होला है। सो म्यासेज गर्नु होला, सम्झिनु होला, हामी त्यस्तो उ गरौँला।
मेरो जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, सुन्नुहोस् है, म तपाईँलाई एउटा कुरा भन्छु, जति पनि हुनुहुन्छ तर नरिसाउनु होला है। जति पनि हुनुहुन्छ, अब तपाईँले आएर यति भनिदिनु भयो, त्यो मलाई छाप बसिसक्यो कि तपाईँले गर्नुहुन्छ भनेर।
अँ हो।
अर्को कुरा के भन्नुभयो, सहयोग चाहियो भने मलाई सम्पर्क गर्नु रे। मैले सम्पर्क गरेर ल्याऊ भनेर म भन्न सक्दिनँ, सिधा कुरा।
होइन होइन, तपाईँ चाहियो भने कन्ट्याक्ट गर्नु न, त्यस्तो त्यसको लागि भने मैले किनभने
नै चाहियो भने होइन कि यत्रो रामकानी मैले मा कसम अहिलेसम्म ल यत्रो सुरुदेखि अन्त्यसम्म सुनाएको तपाईँलाई मैले आज पहिलोचोटि हो, नत्र मोटामोटी भनिदिन्थेँ मैले।
अँ,
भन्दा भन्दै म हेरिटेक भएर म चुपचाप भनिदिन्थेँ, के भयो भन्दा मेरो फाइन छ, ओभर स्टे छ, यति मात्रै भन्थेँ मैले। तपाईँलाई मैले सुरै भन्दा भन्दै फाइन छ भनेर भन्नुहुन्छ होइन, मैले भनेको पनि छैन।
रेसलर नमस्कार। हजुर हजुर हो, मैले तपाईँको कुरा बुझेँ। तपाईँहरू प्रोसेस चाल्नु होला त्यसको लागि होइन, त्यसको लागि म धेरै सक्दिनँ, म पनि थोरै थोरै सहयोग गर्छु, किनभने तपाईँको थोरै पैसाले होइन सिस्टर। हेर्नु, 16-17 हजार जो जम्मा पार्नलाई गाह्रो छ त। तपाईँ अहिले तपाईँले भन्नुभयो 16-17 हजार, तपाईँ 10 दिन चुप लाएर बस्नुहोस्, 10-15 दिन महिना दिनपछि चुप लाएर बस्नुहोस्, तपाईँको 20,000 पुग्छ। यो त बढ्दै बढ्दै जान्छ। हाम्रो नेपालमा बत्तीको पैसा, प्राधिकरणमा बत्तीको पैसा जस्तै हो यो त। कसम मैले भने नि तपाईँलाई, नेपालमा बत्तीको पैसा तिर्नु भयो होला तपाईँले, एक दिन गएर बुझ्नुहोस्, पैसा तिरेन भने तपाईँलाई मजाले त्यस्तो हुन्छ। यो यस्तो हो, मलाई थाहा दिनको हिसाबले चाहिँ मैले कति मेरो कम्पनीमा कति साथीहरूको त्यस्तो भएको भएर कम्पनीले जिम्मा लियो भने मिल्छ तपाईँलाई। त्यही भएर मैले भने सबभन्दा सजिलो तपाईँले काम अब दुबई नै बस्नुहुन्छ भने काम गर्नको लागि तपाईँले एउटा राम्रो कम्पनीमा साउ नै होस् कुनैमा गयो भने मेरो यस्तो भएको छ, भिसा लगाइदिए, यो तिर्दे, महिनामा तलमा यति यति हजार यति यति पैसाले गर्दा पैसा कटा मेरो तलब भन्यो भने सबभन्दा सजिलो त्यो आइडिया हो। कोही कसैसित घिचिक्क गर्नु नि परेन, किनभने त्यो अब ऊ हुँदैन। किनभने तपाईँलाई आज एउटाले भोलि एउटाले ल ल ल ल भन्दा भन्दा तपाईँलाई महिना दिनसम्म त त्यो 16-17 हजार जम्मा पार्नलाई त एकैचोटि त हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि गाह्रो हुन्छ। सबभन्दा सजिलो तपाईँ काम गर्नुहुन्छ भने तपाईँले ट्याक्क मान्छेहरूसित त्यो साहुहरूसित कुरा गर्नुहोस्, उसले ट्याक्कै मिलाइदिन्छ। त्यही भएर सबैजनासित जुटाउन चाहिँ एउटाले दुइटाले भन्दै भन्दै चाहिँ गाह्रो हुन्छ। त्यही भएर मैले तपाईँलाई सजिलो आइडिया सिकाइदिएँ है। त्यही भएर उ गर्नु होला। अनि होइन, तपाईँले मैले भनिनँ तपाईँले ल यो साहुहरू मैले तपाईँलाई भन्न खोजेको किनभने चाहियो भने कस्तो किन भने भन्नुहुन्छ नि, जस्तै तपाईँले कोही साथीहरूसित साहुलाई भन्दाखेरि पुगेन नि त, 200-500 500-700 1000 रुपियाँ पुगेन भने यस्तो बेला मलाई पुगेन लौ न भनेर यसो ठ्याक्कै सम्झिनु भयो भने म त्यो चाहिँ गर्छु भनेको। मैले पहिले तपाईँलाई डाइरेक्ट ल है भनेर भन्दा बिचरा तपाईँलाई मैले भन्ला अरूले भन्दा ल ल मुखले चाहिँ ठिक्क पर्छ, तर परेको टाइममा सहयोग गर्ने मान्छे पाइँदैन। त्यही भएर मैले पनि तपाईँहरूलाई भएको भएर यथार्थ कुरा त्यो भनेको हो है। तर त्यो त छिटो सल्ट्याउनुपट्टि लाग्नु होला, त्यो पैसा मजाले तिर्नुपर्छ, बुझ्नुहुन्छ? नतिरिकन कहीँ जान पाउँदैन हेर्नु है सिस्टर। त्यही भएर है, हस्।
के भएन?
किन हो त अन्धकार हो त, केही देखेन र।
मैले त देखाएको छु त, साथीहरूले मलाई देख्नु भएन।
मैले देखेको छैन भाइ।
मलाई देख्नु भएन साथीहरू। के को फाइन सिस्टर भन्नुभएको छ, वरिष्ठ हो।
कस्तो तरिकाले फसे भाइ, फस्न नि यो मान्छे त भाइ।
फस्ने मात्रै हो त, मेरो मानसिक तनाव भएको छ क्या। पैसा त म भोलि नै कमाउन सक्छु हेर, म त्यति धेरै कमजोरी पनि होइन, तिमीलाई थाहा छ मेरो घर पनि त्यति साह्रो कमजोरी पनि होइन, तर बच्चाको लागि र बुढाको लागि आइआई छ बास, म मात्रै फाल्टु जोकर हो।
त्यही त।
अँ।
मेन कुरा भनेको मेरो दिमागलाई यस्तो असर परेको छ हेर, यस्तो दिमागलाई म आफैले कन्ट्रोल गर्छु कि म आफैले आफैलाई सम्झाउँछु।
अनि त्यो फाइन तिरेसी त्यो फाइन नतिरी नेपाल आउन नपाउने हो कि के हो?
आफैले आफैलाई सम्झाउँछु म आफैले आफैलाई। मिल्छ।
अनि त्यहाँ बसेर अनि अब ड्युटी काम नै नपाउने अनि उनी नहुने भएपछि अनि त्यो झन् बढ्दै बढ्दै जान्छ, बरु नेपाल आउँदा त हुन्थ्यो नि त, अनि मिल्छ भने त।
नेपाल कहाँ जाम तिम्रो घर आम?
ल आयो भइहाल्यो नि त, अनि ल आएर घर आउने बिहारी खानु दाइले।
कति दिन पाल्छौ? एक दिन दुई दिन कति दिन पाल्छौ? त्यहाँबाट 3 दिनको दिन ला त राँडी के गर्न गइथिस् र मलाई के ल्याइदिन लात्ताले भुकुराउनलाई।
अच्छा, नेपाल आयो भने के तिम्रो बस्ने ठाउँ छैन भने अचम्मै कुरो गर्ने कि।
कहाँ छ बस्ने ठाउँ ल भन त एकचोटि सिरियसली नहाँसिकन भन न, कहाँ छ बस्ने ठाउँ ल भन।
अनि दाइले बिहारी खानु र अर्को भनेको कि चाहिने कुरा पो गर्नुपर्छ।
अरे दाइले बिहा गरेर सबै छुन्ड बिन्ड लाएर कता कता पसिसके, आफ्नो आफ्नो दुलो सोधाइसके। हामीलाई बिग्रेको मान्छेलाई, छोरी मान्छेलाई कसैले माइत अटाउँछ? 2 दिन अटाएर हुन्छ।
अच्छा, अनि त्यहाँ घर त सासु ससुरा आएर बस्यो होला नि, बिहा त गरे छैनन् होला नि भने के घरै आएर छिर्ने नि सिधै कहाँ जाने हो र?
कसले
नानी बाबुको
जहाँनिर तिमीलाई चाहिँ के भनौँ यार, जहाँनिर आफ्नो ख्याल हुँदैन, जहाँ आफ्नो त एकचोटि तिमीलाई थाहा छ त टुटिसकेको सिसा एकचोटि होइन, सिसाको चर त देखिन्छ होला नि केटी। तिमी यत्रो पीडा पाइरहेको मान्छेले पनि फेरि त्यही कुरालाई दोहोऱ्याइरहन्छौ।
चर त देखिन्छ।
म गएर त्यो घरमा बिग्रिएर चाहिँ भोलि आन सुन एकचोटि, यता सुन न, यता सुन न पहिला।
तिमी त अनि साहसी छौ अनि लड्न सक्छौ, अनि म पो लड्न सक्दिनँ।
एउटा अरियलको पोलो भयो के, ओरियलको पोलो, त्यो पोलोमा कुनै रानो वा टङ्ग र टुङ्गा ठोक्यो भने बच्चाहरूलाई, ती बच्चाहरूले एउटाले गर्दा सब दुःख पाउँछ।
अँ।
त्यहाँनिर उन्नी क्यार्नी जम्मै बिछलिन्छ। भने पछाडि म एउटा घरमा गएर छ, मेरो घर छ, बुढा पनि छन् होइन, सासु ससुरा नि छन्, तिनवटा बच्चा पनि छन्।
छ त।
म त्यहाँ गएपछि हेर पुरै छुट्टो भिन्न हुन्छ क्या। अहिले मिलिरहेको घरमा गएर किन म त एउटा मान्छे, म एउटा शर्त, म जहाँ गएर काठमाडौँ गएर नि भाँडा माझ्न सक्छु, म होटेलमा गएर मलाई अरू केही चाहिँदैन, प्लिज म भाँडा मात्रै माझिदिन्छु, मलाई एउटा सानो सुत्ने ठाउँ दिनु, मलाई एक मुठी खाना दिनु भने होइन म पाल्न सक्छु। भत्ता नदिनु बरु पैसा नदिनु गर्न सक्छु, त्यो मात्रै ठुलो कुरा होइन।
सकिन्छ। अँ।
अनि तिम्रो एउटा आमाको मन, म काठमाडौँमा गएर बस्ने, मेरो छोरछोरी नारायणघाटमा बस्ने, यतिको सानो दूरीमा एउटा आमा यति टाढिएर बस्न सक्छ होला? म त यहाँ कति पल पल रोएर बसेको छु भने यति टाढा त घर जाने कुरो भएन, जम्मै घर जिस्किन्छ, भाँडिन्छ घर।
फोन त गर्छन्।
माइत जाम 2 दिनदेखि 3 दिन अटिन्न, साथीभाइ कहाँ जाम 1 दिनदेखि 2 दिन अटिन्न। मुखले मात्रै बोलेर भएन, जिन्दगी लामो छ।
पैसै रहेछ भाइ, सबै कुरो पैसै रहेछ।
अब मैले पैसा मात्रै कमाउन सकेँ भने मैले सबै जित्न सक्छु क्या। मैले पैसा कमाएँ भने म कहीँनिर फ्ल्याट लिएर बस्न सक्छु, कहीँनिर ल है मेरो साथी आज यस्तो छ है आइज भन्न सक्छु, अनि मैले साथीभाइ बनाउन सक्छु, अनि ल आमा कता हो तपाईँलाई के चाहियो ल भन्नुहोस् त भनेर मैले पैसा पेल्न सक्छु। आमाको मन फेरि फर्किन सक्छ, दाइको मन फर्किन सक्छ, भाउजूको मन फर्किन सक्छ, समाजको मन फर्किन सक्छ। मैले पैसै कमाइनँ भने त्यहाँनिर अहिले त यति धेरै म हेला छु भनेदेखि, यतिको उमेरमा त म यति धेरै हेला छु भनेदेखि अब यही मान्छे फेरि गएर घरमा गएर कति चाहिँ मलाई पीडा होला।
हो नि।
हुँ?
गाह्रो छ हौ जिन्दगी।
यतिको उमेरमा त यसरी फालिएर हिँडेको छु, मलाई अहिले कसैले मरेको जिउँदो थाहा छैन। रात दिनै मेरो लाइभ हेरेर बस्यो होला नि, फेक आइडी बनाएर भए पनि अब बोलम, मेरो मुख त्यही नै हो, थाहा नै छ सबैलाई थाहा छ, बोल्दैनन्।
अँ।
अरूले भएका जिस्काउँथ्यो होला नि, मेरो घर परिवारले मलाई अहिले डबल टर्चर दिएका भए नि म नेपाल गइसक्थेँ। उनीहरूलाई थाहा छ कि यसको।